Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर नम्बर 3बाट हामीले स्टार्ट गर्दैछौँ। Okay, the central bank and monetary policy भन्ने च्याप्टर छ। यो ओल्ड कोर्समा चाहिँ च्याप्टर नम्बर 4मा छ र न्यू कोर्समा चाहिँ च्याप्टर नम्बर 3मा छ। ओके, र हामीले फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर नै होइन, यहीँ सब्जेक्ट नै यहीँबाट स्टार्ट गर्दैछौँ च्याप्टर नम्बर 3बाट। आज फाइनेन्सियल इन्स्टिट्युसनको फर्स्ट क्लास हो। ओके, सो एकदम बवाल च्याप्टर छ होइन, एकदम राम्रो च्याप्टर छ र तपाईँले यो च्याप्टरबाट के के बुझ्न सक्नुहुन्छ त, तपाईँले ब्याङ्किङ कसरी काम गर्छ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ होइन। र ब्याङ्किङ रिलेटेड है तपाईँलाई धेरै, जस्तै भोलिको दिनमा यदि तपाईँहरूले ब्याङ्किङको एक्जाम दिनु पर्यो भने होइन, त्यसमा धेरै काम लाग्छ। र भोलिको दिनमा यदि ब्याङ्कमा जब गर्नु पर्यो या फाइनेन्समै केही गर्नु पर्यो भने यो च्याप्टर भनेको मस्ट हो। तपाईँलाई इन्भेस्टमेन्ट पनि गर्नु छ भने तपाईँले चाहिँ यो च्याप्टरले धेरै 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 हेल्प गर्छ। ओके, त हामीले एक्जाम पर्सपेक्टिभबाट मात्र यो च्याप्टर पढ्दैन, हामीले एकदम जिरो लेभलबाट पढ्छौँ। र यो च्याप्टरको मेन पर्पज के हो, हामीलाई किन बिबिएस फोर्थ इयरमा राखिएको छ र के भन्न खोजिएको छ। ओके, एक्जामको पर्पजको लागि मात्र होइन, हामीले अरू कुराहरू बुझ्यो भने एक्जामको पर्पजको लागि क्वेसन त यत्तिकै सल्भ गर्न सक्छौँ। ओके, सो एकदमै राम्रो च्याप्टर छ, धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ, नबुझेको कुराहरू त्यहाँबाट हामीले स्टार्ट गर्छौँ। ओके, कहानीबाट स्टार्ट गर्छौँ र कहानी भनेको हामीले यतिकै हावातालमा गरेको कहानी हुँदैन, रियल लाइफको कहानी। रियल भन्नाले इन the sense real एक्चुअलमा ब्याङ्कले कसरी काम गरिरहेको छ त्यो कहानीहरू हामीले सेयर गर्छौँ र एकदम इन्ट्रेस्टिङ पारामा गर्छौँ र त्यो कहानीहरू तपाईँले बुझ्यो भने क्वेसन यतिकै पनि सल्भ भइहाल्छ है त। सो स्टार्ट गरौँ। सबैजनाले सेन्ट्रल ब्याङ्कको कुरा बुझ्नु भएको छ? सेन्ट्रल ब्याङ्क भनेको के हो भनेर सबैलाई थाहा छ? सबैलाई थाहा छ सेन्ट्रल ब्याङ्क भनेको के हो? सबैजनाले भन्नु, सेन्ट्रल ब्याङ्क भनेको के हो? सर नेपाल राष्ट्र ब्याङ्क, एकदम ब्याङ्कको बाउ होइन, एकदम सही हो होइन। यस, ब्याङ्कको ब्याङ्क हो, एकदम सही हो होइन। यस होइन, फादर अफ the bank हो कि, एकदम त्यो कुरा पनि सही हो होइन। ब्याङ्कको ब्याङ्क त्यो कुरा पनि एकदम सही भन्नु होइन। सेन्ट्रल ब्याङ्क भनेको के हो? पुरै नेपालको जुन सेन्ट्रल ब्याङ्क हुन्छ नि त्यो अहिले भनेको हाम्रो नेपाल राष्ट्र ब्याङ्क हो। जस्तै इन्डियाको आरबिआई छ होइन, रिजर्भ ब्याङ्क अफ इन्डिया, जस्तै युएसको को छ त फेडरल ब्याङ्क छ होइन, फेडरल रिजर्भ ब्याङ्क छ होइन। सो त्यस्तै गरी सबै कन्ट्रीको एउटा सेन्ट्रल ब्याङ्क हुन्छ होइन, जसले चाहिँ त्यो पुरै कन्ट्री, सेन्ट्रल ब्याङ्कले के गर्छ त त्यो पुरै कन्ट्रीमा पैसाको रेगुलेसन्स भन्नाले पैसाको कन्ट्रोल गर्छ कि, जस्तै यो कन्ट्रीमा पैसा कति हुनुपर्छ, कति बेला लिक्विडिटी सहज गर्नुपर्छ भन्नाले कन्ट्रीमा सबैजनासँग टन्नै पैसा आउनुपर्छ, कति बेला लिक्विडिटी टाइट गर्नुपर्छ, सबै पब्लिकहरूको पैसा ब्याङ्किङ सिस्टममा ल्याउनु पर्यो। सो सर्कुलेसन अफ मनी पुरै सेन्ट्रल ब्याङ्कले नै ह्यान्डल गर्छ होइन। जति पनि पैसाको कारोबार भएको छ भन्नाले पैसाको उथल पुथल भइरहेको हुन्छ पुरै देशमा, त्यो सेन्ट्रल ब्याङ्कको एउटा ठुलो हात हुन्छ त्यसमा, ठिक छ। अब यहाँ हेर्नुहोस्, सेन्ट्रल ब्याङ्क र मोनिटरी पोलिसी। सेन्ट्रल ब्याङ्कको बारेमा त हामीले कुरा, र सबै कन्ट्रीको एउटा न एउटा सेन्ट्रल ब्याङ्क हुन्छ। जस्तै हामीले सुनेको हुन्छौँ फरेन रिजर्भहरू चाहिँ होइन, जुन डलरहरू हाम्रो रिजर्भमा राखिएको छ, सो हामीसँग 5 महिना 6 महिनाको मात्र अब बाँकी छ होइन, पैसा बाँकी छ, रिजर्भ बाँकी छ, अब नत्र नेपाल ध्वस्त भइहाल्छ यताउता। सो त्यो सबै रिजर्भहरू कसले मेन्टेन गर्ने हो त? सेन्ट्रल ब्याङ्कले नै गर्ने हो। नेपालको पैसा विदेशमा गइरहेको छ त्यो सेन्ट्रल ब्याङ्कले रेगुलेट गरिरहेको हुन्छ, बाहिरको पैसा भित्र आइरहेको छ भने त्यो पनि सेन्ट्रल ब्याङ्कले रेगुलेट गरिरहेको हुन्छ। ओके, सो पुरै कन्ट्रीको एउटा पैसाको रेस्पोन्सिबिलिटी कसले ह्यान्डल गर्छ त? सेन्ट्रल ब्याङ्कले नै गर्छ है। र त्यो सरकारसँग भिन्नै हुन्छ होइन। सरकार र सेन्ट्रल ब्याङ्क भनेको एउटै कुरो होइन, हुँदै होइन होइन, छुट्टै छुट्टै हो। ओके, गभर्नेन्स बडी नै छुट्टै हो। सेन्ट्रल ब्याङ्क भनेको छुट्टै रेगुलेट हुन्छ, नेपाल सरकार भनेको छुट्टै रेगुलेट हुन्छ। यदि नेपाल सरकारलाई पनि पैसा चाहिएको छ भने सेन्ट्रल ब्याङ्कसँग लोन माग्नु पर्ने हुन्छ। यतिकै आफ्नो खाता छ भनेर सेन्ट्रल ब्याङ्क, हामी त सरकार पैसा निकाल्न पाइहाल्छ भनेर सेन्ट्रल ब्याङ्कमा गएर पैसा निकालेर खर्च गरिहाल्ने, पुरा उडाउन थाल्ने, त्यसरी गर्न मिल्दैन सरकारले पनि। ओके, सरकारलाई पनि यदि नेपाल सरकारलाई पैसा चाहिएको छ सेन्ट्रल ब्याङ्कसँग उधारो लिनुपर्ने हुन्छ र पछि गएर सेन्ट्रल ब्याङ्कलाई तिर्नुपर्छ त्यो पैसा। ओके, र त्यसमा ब्याज पनि लाग्छ। ओके, इन्ट्रेस्टिङ कुरा यो हो है। सो सबैजनाले बुझ्नुभयो होला। र अर्को मोनिटरी पोलिसीको कुरा गरेको छ। मोनिटरी पोलिसी भनेको मौद्रिक नीति। यही मौद्रिक नीति होइन, हरेक वर्ष आउँछ मौद्रिक नीति, हरेक क्वार्टरमा पनि आउँछ। सो यही मौद्रिक नीतिले चाहिँ पैसाको म्यानेजमेन्ट गर्छ। पुरै देशमा चाहिँ पैसाको कस्तो सर्कुलेसन हुनुपर्छ त? पैसाको सर्कुलेसन बढी हुनु पर्यो कि होइन? जस्तै इकोनोमी टाइट भएको बेला इकोनोमी हल्का सहज गर्नु छ, लिक्विडिटी हल्का सहज गर्नु छ। सबै मान्छे, जस्तै 1-1.5 वर्ष अगाडि कोही मान्छेसँग, धेरै मान्छेसँग पैसै थिएन। नेपालको पैसा कहाँ गयो कहाँ गयो, पैसै थिएन कि होइन। सो त्यो सर्कुलेसन अफ मनी भनेको धेरै कम भइसकेको थियो। मान्छेसँग पैसा छैन भने बिजनेस व्यापारहरू केही पनि चल्दैन, किनकि खाना लाउन त त्यो जरुरी छ, त्यो खर्च गर्नुपर्छ, तर कपडा त जरुरी छैन। पैसै छैन भने कपडाको लागि किन गर्ने होइन? बाइकको जरुरी त छैन। पैसा भए पो एक्स्ट्रा चिजमा इन्भेस्टमेन्ट गर्ने हो नि त, या खर्च गर्ने हो। पैसै छैन भने त आफ्नो बेसिक निडमा मात्र खर्च गरिन्छ। सो त्यही भएर त्यो सबै पैसाको रेगुलेसन्स भनेको सेन्ट्रल ब्याङ्कले ह्यान्डल गर्छ है। सो कसरी ह्यान्डल गर्छ त्यो सबै कुराहरू हामीले एक एक गरी बुझ्छौँ है। सो अब्जेक्टिभ के हो त सेन्ट्रल ब्याङ्कको होइन? मेन्टेन स्टेबिलिटी अफ प्राइस होइन। कुनै पनि चिजको प्राइस एकदमै धेरै हुनु हुँदैन भनेर त्यसको स्टेबलाइज गर्ने होइन। इन्फ्लेसन अनुसार थोरै थोरै बढ्नुपर्छ, तर एकैचोटि 10 रुपियाँको सामान 100 रुपियाँ हुनु हुँदैन। त्यो सबै मेन्टेन गर्छ, स्टेबल राख्छ होइन। सबै चिजको प्राइसहरू भनेको स्टेबल राख्छ। इन्फ्लेसन धेरै हाई हुन दिँदैन, इन्फ्लेसन जिरो पनि हुन दिँदैन, किन त्यो पनि इकोनोमीको लागि धेरै घातक हुन्छ है। सो त्यसपछि पेमेन्टको ब्यालेन्स गर्छ होइन, स्टेबिलिटी अफ the entire होइन, पुरै फाइनेन्सियल सेक्टरलाई चाहिँ त्यो स्टेबलाइज गर्ने काम गर्छ होइन। सो यिनीहरूले सुरुमै टार्गेट गरेको हुन्छ कति इन्फ्लेसन यो वर्ष हाल्नु, त्यो कति इन्फ्लेसन बढाउनु पर्छ, कति इन्फ्लेसन अब कतिको इन्फ्लेसन मेन्टेन गर्ने त, त्यो सबै कुराहरू सुरुमै डिसाइडेड हुन्छ र त्यो सबै मोनिटरी पोलिसी अनुसार भएको हुन्छ। मोनिटरी पोलिसी भनेको मौद्रिक नीति होइन। ओके, ब्याङ्कहरूको बजेट जस्तै हो। अब त्यो सुरुमा अब के के कसरी रेटहरू, ब्याङ्कको जति पनि रेटहरू छ त्यो सबै मोनिटरी पोलिसीमा डिसाइडेड हुन्छ। ब्याङ्कले कति लोन दिन पाइन्छ, कसलाई लोन दिन पाइन्छ होइन, त्यो सबै कुराहरू मोनिटरी पोलिसी, मौद्रिक नीति। र एकदम जादुवाला चिज हो यो मोनिटरी पोलिसी भनेको होइन। पुरै देशमा उथल पुथल ल्याइदिने चिज हो यो मोनिटरी पोलिसी, मौद्रिक नीति भनेको होइन। कसले निकाल्छ त? यो सेन्ट्रल ब्याङ्कले नै निकाल्छ। ओके है। सो र सेन्ट्रल ब्याङ्कको हेड को हुन्छ थाहा छ? सेन्ट्रल ब्याङ्कको सबैजनाले भन्नु, सेन्ट्रल ब्याङ्कको हेड भनेको को हो? सबैजनाले। चेयरम्यान, गभर्नर होइन, गभर्नर। यस, सबै कन्ट्रीको गभर्नर भनेको सेन्ट्रल ब्याङ्क, जसको पैसामा साइन हुन्छ होइन, जसको पैसामा साइन हुन्छ। जस्तै अहिले कुनै पैसा छाप्यो भने अहिलेको गभर्नरको साइन होला त्यसमा होइन। सो त्यसरी चाहिँ पैसामा जसको साइन छ त्यो गभर्नर हो होइन। सो गभर्नरले नै सबै त्यो डिसिजनहरू, मेन डिसिजनहरू तिनीहरूले नै लिन्छ। ओके, सो यहाँ हेरौँ, हामीले यो च्याप्टरमा जति पनि कुराहरू पढ्छौँ त्यो सबै म तपाईँहरूलाई कहानीबाट बताउँछु र कहानी बुझ्यो भने यो च्याप्टर भनेको एकदमै सिम्पल भइहाल्छ। एकदम मिठो च्याप्टर छ र एकदम स्कोरिङ च्याप्टर छ र एकदम इजी च्याप्टर छ है। सो हामीले कहानी स्टार्ट गरौँ, ब्याङ्किङको कहानीहरू स्टार्ट गर्छु र त्यसैमा फर्मुला पनि लुकिएको हुन्छ। ओके, फर्मुला त्यहीँबाट हामीले बुझ्छौँ र मेन जुन छ होइन त्यो कन्सेप्ट म तपाईँहरूलाई दिन्छु है। सो हामीलाई थाहा छ के, तपाईँहरूलाई थाहा छ कि यदि कुनै पनि ब्याङ्कमा होइन, इक्जाम्पलको लागि मानौ ब्याङ्क ए भयो होइन, इक्जाम्पलको लागि एउटा ब्याङ्क छ, मानौ ब्याङ्क ए छ है इक्जाम्पलको लागि। सो यो ब्याङ्कसँग अहिले डिपोजिट भनेको 100 करोड छ, 100 करोड छ टोटल पैसा भनेको यो ब्याङ्कसँग 100 करोड छ। सो यो ब्याङ्कले पुरै नेपालमा कतिसम्म लोन दिन पाइन्छ, यो ब्याङ्कले कतिसम्म लोन दिन्छ होला तपाईँहरूले डिसाइड गर्नुहोस् त, या तपाईँहरूलाई कति लाग्छ? 100 करोड यदि यो ब्याङ्कसँग टोटल डिपोजिट छ होइन, टोटल डिपोजिट छ, सो यो ब्याङ्कले कतिसम्म लोन दिन पाउँछ होला? सृजलजीले भन्नुभयो 90 करोड दिन पाइन्छ होला। ओके, अरू सबैजनाले भन्नुहोस् होइन, जे आउँछ त्यो भन्ने, कसैले तपाईँलाई जज गर्दैन है। सो हामीले भन्यो भने, पार्टिसिपेट गर्यो भने चाहिँ हामीले झन् बढी नलेज हुन्छ। ओके, सो सबैजनाले भन्नुहोस् कतिसम्म लोन दिन पाउँछ होला? ब्याङ्क एसँग 100 करोडको छ पैसा। पूजाजीले भन्नुभयो 50 करोड दिन पाइन्छ होला। ओके, सबैजनाले सृजलजीले 90 करोड। आज तपाईँहरूको दिमाग हल्छ। ओके, आज तपाईँहरूको लिटरली दिमाग हल्छ होइन, साँच्चीकै यस्तो हुने रहेछ भनेर साइको पल्टिनुहुन्छ। ओके, यस्तो हुने रहेछ भनेर त्यतिसम्म हुन्छ। ओके, सबैजना 95% समीक्षाजीले भन्नुभयो। ओके, 80 करोड भन्नुभयो सञ्जीवजीले होइन। ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस्, कि हामीलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा रिजर्भ छुट्याइदिएको हुन्छ कि यति पैसा चाहिँ तपाईँले टोटल डिपोजिटबाट चाहिँ यति पैसा चाहिँ तपाईँले लोनमा दिन पाउनुहुन्न होइन।
सञ्जीवजीले भन्नु 80 करोड, ओके ठिक छ। सो यति पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, हाम्रो सेन्ट्रल ब्याङ्कले के भन्छ, एनआरबीले होइन, एनआरबीले के भन्छ हेर्नुहोस् है, ब्याङ्क तपाईँसँग 100 करोड छ भनेपछि तपाईँले चाहिँ यो पैसाबाट चाहिँ केही रिजर्भमा हाल्नुपर्ने हुन्छ है। सबै पैसा तपाईँले लोनमा लगाउन मिल्दैन। यो 100 करोड कहाँबाट आएको? डिफ्रेन्ट डिफ्रेन्ट पब्लिकबाट आएको होइन, सबैले डिपोजिट गरेको छ होइन, सबै पब्लिकहरूले डिपोजिट गरेको छ, आफ्नो पैसा यो ब्याङ्कमा सेभ गरेर राखेको छ होइन। अब डिपोजिटमा के के हुन्छ त? एउटा टाइम डिपोजिट हुन्छ है, एउटा टाइम डिपोजिट हुन्छ र अर्को भनेको डिमान्ड डिपोजिट हुन्छ। डिमान्ड डिपोजिट, टाइम डिपोजिट भनेको के हो? तपाईँले चाहिँ एउटा फिक्स टाइम पछि मात्र तपाईँलाई पेमेन्ट गर्नुपर्ने होइन। जस्तै इक्जाम्पलको लागि तपाईँले कुनै पनि ब्याङ्कमा गएर 2 लाखको फिक्स डिपोजिट गर्नुहुन्छ 2 वर्षको लागि भनेपछि त्यो पैसा तपाईँले जहिले पनि गएर निकाल्न पाउनुहुन्छ त? मानौ इक्जाम्पलको लागि तपाईँले ब्याङ्क एमै गएर फिक्स डिपोजिट गर्नुभयो 2 लाखको, फिक्स डिपोजिट एफडी गर्नुभयो 2 लाखको 2 वर्षको लागि भनेपछि यो 2 लाख कहिले निकाल्न पाउनुहुन्छ तपाईँले? यो 2 लाख कहिले निकाल्न पाउनुहुन्छ? 2 इयर्सको लागि गर्नुभयो, कहिले निकाल्न पाउनुहुन्छ यो 2 लाख? कमन एभ्रिबडी, कहिले निकाल्न पाउनुहुन्छ? 2 वर्षपछि मात्रै हो। भन्नाले त्योभन्दा पहिला त निकाल्न पाउनुहुन्न होइन, त्योभन्दा पहिला त निकाल्न पाउनुहुन्न हो। त्यसलाई के भन्छ? टाइम डिपोजिट है। एउटा फिक्स टाइम छ, त्योभन्दा पछि मात्र तपाईँले निकाल्न पाउनुहुन्छ, त्यस्तोलाई भन्छ टाइम डिपोजिट है। जस्तै तपाईँले फिक्स डिपोजिट गर्नुभयो भनेपछि तपाईँले एउटा टाइम, त्यो फिक्स डिपोजिटको टाइम कट्छ अनि मात्र निकाल्न पाउनुहुन्छ। त्योभन्दा पहिला तपाईँले निकाल्यो भने फिक्स डिपोजिटकै सट्टामा तपाईँले लोन निकाल्नु पर्ने हुन्छ है। तपाईँले फिक्स डिपोजिट तोड्न दिँदैन, या तोडे पनि तपाईँलाई पेनाल्टी चाहिँ काटिदिन्छ। नत्र तपाईँले के भन्छ, बरु बेटर आइडिया के छ, फिक्स डिपोजिट राखेर तपाईँले लोन लिनुहोस्, 80% जति लोन दिइहाल्छ, किनकि सबै पैसा तपाईँको ब्याङ्कमै हुन्छ, डिफल्ट गर्ने चान्स त धेरै, त्यो डिफल्ट गर्दै गर्नुहुन्न नि, पैसा अलरेडी ब्याङ्कमा छ त्योभन्दा बढी भनेपछि। त्यही भएर होइन फिक्स डिपोजिट भनेको के भयो त? टाइम डिपोजिट भयो। टाइम बित्छ अनि मात्र तपाईँले पैसा निकाल्न पाउनुहुन्छ, त्यसलाई के भन्छ? Time deposit. Okay, हामीले राखेको पैसा टाइम डिपोजिट है, फिक्स डिपोजिट। अब डिमान्ड डिपोजिट भनेको के हो? जति बेला तपाईँलाई चाहिन्छ त्यति बेला तपाईँले त्यो पैसा निकाल्न पाउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँहरूले भन्नुहोस्, जति बेला हामीलाई चाहिन्छ त्यति बेला पैसा निकाल्न सकिन्छ। अहिले तुरुन्तै चाहियो केहीको पेमेन्ट गर्नुको लागि सिधै क्युआरमा स्क्यान गर्छौँ, पेमेन्ट गरिदिन्छ। भन्नाले त्यो कुन एकाउन्ट हो? सेभिङ अकाउन्टमा हामीले पैसा हाल्यो भने जति बेला चाहिन्छ त्यति बेला निकाल्न मिल्छ, हो कि होइन? सेभिङ अकाउन्टमा, करेन्ट एकाउन्टमा होइन, यो अकाउन्टहरूमा हामीले जति बेला पैसा राखेको छौँ, यदि हाम्रो एकाउन्टमा पैसा छ भनेपछि जति बेला चाहियो त्यति बेला हामीले निकाल्न मिल्छ। एकदम हर्षजी एकदम सही भन्नुभयो, सेभिङ अकाउन्ट, करेन्ट एकाउन्ट होइन। सो यसलाई हामीले के भन्छौँ? डिमान्ड डिपोजिट। भन्नाले डिमान्ड अनुसार, एकैछिन है, ठिक छ, ओके। सो यहाँ हामीले के बुझ्यौँ त? टाइम डिपोजिट भनेको के हो? टाइम बित्छ अनि मात्र त्यो डिपोजिट निकाल्न मिल्छ, हामीले आफ्नो पैसा निकाल्न मिल्छ। डिमान्ड डिपोजिटमा के हो? जस्तै सेभिङ अकाउन्टमा, करेन्ट एकाउन्टमा हामीले पैसा हालेको छ, आफ्नो डिमान्ड अनुसार हामीले त्यो पैसा निकाल्न मिल्छ। सबैजनाले बुझ्नुभयो टाइम डिपोजिट, डिमान्ड डिपोजिट फरक बुझ्नुभयो। ओके, यो च्याप्टरमा धेरै जसो हामीले डिमान्ड डिपोजिटको कुरा गरेको हुन्छ, टाइम डिपोजिटको खासै कुरा गर्दैन। सो तपाईँहरूले डिमान्ड डिपोजिटको अब कुरा बुझ्नुहुन्छ, मिनिङ बुझ्नुहुन्छ होइन। सो यहाँ हेर्नुहोस्, अब एनआरबीले के भन्छ, फेरि हामी ब्याक टु रिजर्भमा जाऊँ। एनआरबीले के भन्छ हेर्नुहोस् है, ब्याङ्कहरू तपाईँले आफ्नो जति पैसा आएको छ डिपोजिटमा त्यो ठिक छ, तपाईँले लोनमा लगाउनुहुन्छ त्यो पनि ठिक छ। किन लोनमा लगाउनुहुन्छ? किनकि तपाईँले अब जस्तै यो 100 करोड सेभिङ अकाउन्ट या करेन्ट एकाउन्टमा छ भनेपछि करेन्ट एकाउन्टमा त जिरो इन्ट्रेस्ट तिर्नुपर्छ, तर सेभिङ अकाउन्टमा ब्याङ्करले इन्ट्रेस्ट तिर्नुपर्छ, हो कि होइन? यस, सेभिङ अकाउन्टमा त ब्याङ्कले त इन्ट्रेस्ट तिर्नुपर्छ, यस, हो कि होइन? जसले सेभिङ अकाउन्टमा पैसा हालेको छ त्यसमा त ब्याङ्कले इन्ट्रेस्ट तिर्नुपर्छ होइन।
सो त्यही भएर सेभिङ अकाउन्टमा यदि पैसा हाल्यो भने ब्याङ्करले तिर्नुपर्छ इन्ट्रेस्ट, ब्याज तिर्नुपर्छ। जस्तै हाम्रो सेभिङ अकाउन्टमा पैसा छ 1 लाख छ भनेपछि ब्याङ्कले 4% 5%को ब्याज दिइरहेको हुन्छ एक वर्षमा, होइन? सो त्यही भएर ब्याङ्कले के भन्छ, हेर्नुहोस् हाम्रो अकाउन्टमा पैसा हालेको छ भने हामीले त तिर्नुपर्ने हुन्छ इन्ट्रेस्ट, हामीले त्यो पैसा कहाँबाट ल्याउने? त्यही पैसा त हामीले अन्तै ब्याजमा लगाउँछौँ, त्यहाँबाट बढी कमाउँछौँ। अब ब्याङ्कले फेरि त्यही पैसा अरूलाई लगायो भने 10-12%मा लगाउँछ, हामीलाई त्यही पैसामा 5देखि 6% दिन्छ, होइन? सो ब्याङ्कले हाम्रै पैसा अन्तै लोनमा लगाउँछ र त्यही पैसामा हाम्रै पैसाबाट ब्याङ्कले कमाउने हो। ब्याङ्कले आफ्नो पैसाबाट पनि कमाउँछ, तर धेरै जसो हाम्रो पैसाबाट कमाउँछ। ओके, जस्तै इक्जाम्पलको लागि हामीले 100 करोड हालेको छौँ भने ब्याङ्कले, होइन, ब्याङ्कले यहाँ 100 करोडबाट के गर्छ, 100 करोडबाट जस्तै अब 100 करोडबाट अब 50 करोड सेभिङ अकाउन्टमा छ र 50 करोड करेन्ट एकाउन्टमा छ, होइन? यो सेभिङ अकाउन्टमा छ, यो करेन्ट एकाउन्टमा छ भनेपछि यसमा चाहिँ हामीलाई इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ ब्याङ्कले। मानव इक्जाम्पलको लागि एभरेजमा 5% लियौँ, यसमा चाहिँ इन्ट्रेस्ट तिरिँदैन करेन्ट एकाउन्टमा, किनकि बिजनेसहरूको अकाउन्ट हुन्छ, त्यसमा चाहिँ इन्ट्रेस्ट तिर्दैन ब्याङ्कले। र यही पैसा अब 50 करोड 50 करोड आएको छ, ब्याङ्क खुसी हुन्छ र ब्याङ्कले के भन्छ, ओहो हामीसँग त यति पैसा छ, अब यो पैसा लोनमा लगाऊँ भनेर ब्याङ्क जान्छ लोनमा लगाउन, है। 100 करोड रुपियाँ जान्छ ब्याङ्कले लोनमा लगाउन। यहीँ नेपाल राष्ट्र ब्याङ्क आउँछ। नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, रोक रोक रोक, कहाँ गइरहेछस्? ब्याङ्कले भन्छ, ब्याङ्कले भन्छ लोनमा लगाउन गइरहेछौँ, हामीले पैसा अब कलेक्ट भएको छ, होइन, सबैजना डिपोजिट गरेको छ हाम्रो ब्याङ्कलाई विश्वास गरेर, त्यही पैसा अरूलाई चाहिएको छ, हामीले लोनमा लगाउन गइरहेको छौँ। नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, तैँले सबै पैसा लोनमा लगाउन मिल्दैन, 100 करोड आएको छ नि, सबै पैसा तैँले लोनमा लगाउन मिल्दैन, तैँले के गर्नुपर्छ, 10% यहाँबाट तपाईँहरूले रिजर्भमा लगाउनुपर्छ, होइन? सो त्यही भएर 10% रिजर्भमा किन हाल्ने नेपाल राष्ट्र ब्याङ्क? ब्याङ्करले सोध्छ, किनकि भोलिको दिनमा यो जो मान्छेहरूले पैसा हाल्न आएको छ तिनीहरूले निकाल्न पनि त आउन सक्छ, हो कि होइन? सेभिङ अकाउन्टमा, करेन्ट एकाउन्टमा मान्छेहरूले पैसा हालेको छ, भोलिको दिनमा तिनीहरूलाई चाहिन सक्छ, भोलिको दिनमा तिनीहरूले पैसा निकाल्न सक्छ, यस हो कि होइन? निकाल्न सक्छ कि सक्दैन? हो कि होइन? निकाल्न सक्छ कि सक्दैन? कमन, निकाल्न सक्छ कि सक्दैन? एकदम सक्छ, होइन? म्यासेज किन डिसेबल भइरहेको छ? एकदम मजाले सक्छ, होइन? सबैजना च्याट चाहिँ गर्नु होला है। सो मजाले सक्छ। त्यही भएर अब भोलिको दिनमा यो जो मान्छेले मानौ सबै मान्छेले पैसा निकाल्न नआउला, केही मान्छेले पैसा निकाल्न आउँछ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, यो 100 करोडबाट तपाईँले रिजर्भमा, है, रिजर्भमा 10% छुट्याउनु पर्छ। ओके, रिजर्भमा के गर्नुपर्छ, 10% छुट्याउनु पर्छ। यसमा रिजर्भ भनेको यो 100 करोडबाट सिआरआर हुन्छ, क्यास रिजर्भ रेसियो, र अर्को हुन्छ एसएलआर रेसियो, होइन, statutory liquidity ratio. So cash reserve ratio भनेको यो 100 करोड यदि 4%, होइन, हाम्रो ब्याङ्कमा यदि 4% सिआरआर रेसियो छ भने त्यो 100 करोडबाट 4% भनेको नेपाल राष्ट्र ब्याङ्कको खातामै मेन्टेन गर्नुपर्ने हुन्छ, त्यहीँ गएर डिपोजिट गर्नुपर्ने हुन्छ या ट्रान्सफर गर्नुपर्ने हुन्छ र बाँकीको सेक्युरिटिजमा हाल्न सक्नुहुन्छ। तपाईँले छुट्टै सिआरआर रेसियो, एसएलआर रेसियो यहाँ छुट्याएर दिएको छैन, तर म तपाईँहरूलाई देखाउन चाहेँ है, म तपाईँहरूलाई देखाउन चाहेँ एनआरबीको वेबसाइट खोलेर, होइन, एनआरबीको वेबसाइट खोलेर म देखाउन चाहेँ है। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खोलेँ, यहाँ तपाईँहरूले यो के हो इन्भिटेसन, यहाँ तपाईँहरू पोलिसी रेटमा जानुहोस् है। यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ तपाईँहरू पोलिसी रेटमा जानुहोस्, यहाँ पोलिसी रेट भनेर छ, भ्यू अल रेट्स गरेर गर्नुहोस् है। सो यहाँ तपाईँहरूलाई हेरिराख्नु भएको छ सिआरआर रेसियो, होइन। सिआरआर रेसियो कमर्सियल ब्याङ्कको दिएको छ, डेभलपमेन्ट ब्याङ्कको दिएको छ, फाइनेन्स कम्पनीको। यो सिआरआर रेसियो भनेको क्यास रिजर्भ रेसियो हो कि कुनै पनि ब्याङ्कसँग जति डिपोजिट छ त्यसको चाहिँ सर्टेन पर्सेन्टेज क्यासमा मेन्टेन गर्नुपर्ने हुन्छ, भन्नाले नेपाल राष्ट्र ब्याङ्ककै खातामा गएर डिपोजिट गर्नुपर्ने हुन्छ। अहिले कति छ सिआरआर रेसियो? 4% छ। त्यसै गरी एसएलआर रेसियो पनि हुन्छ। ओके, सो यहाँ स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी या एसएलआर रेसियो, होइन, सो त्यसलाई स्ट्याटुटरी लिक्विडिटी रेसियो भनिन्छ।
त्यो पैसा चाहिँ आफ्नै ब्याङ्कमा मेन्टेन गर्दा हुन्छ, तर ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कमा गएर क्यासमा डिपोजिट गर्नु पर्दैन। दुवै मिलेर टोटल रिजर्भ बन्छ। सिआरआर रेसियो, एसएलआर रेसियो दुवै रिजर्भ मिलेर चाहिँ टोटल रिजर्भ बन्छ। सो बेसिकली हामीले के बुझेको भनेपछि यो 10% रिजर्भ हो दुवै मिलाएर, सिआरआर रेसियो, एसएलआर रेसियो। सो यो 10% भनेको 100 करोडको 10% यो ब्याङ्कले चाहिँ लोनमा दिन मिल्दैन। भनेपछि कति लोनमा दिन मिल्यो? लोन एभाइलेबल, लोनमा कति दिन मिल्यो? लोन एभाइलेबल कति दिन मिल्यो? 10% दिन मिलेन भनेपछि यो भनेको कति भयो? 10 करोड भयो हैन। 10 करोड भनेपछि बाँकी 90 करोड लोनमा दिन मिल्यो। 90 करोड लोनमा दिन मिल्यो। यस, एकदम सही कुरा भन्नुभयो। अब यो 90 करोड लोनमा दिएपछि हैन ब्याङ्कले के अरू ब्याङ्कमा ट्रान्सफर गरिदिन्छ लोन दिनको लागि? तपाईँले मानौ नबिल ब्याङ्कसँग लोन माग्न जानुभयो भनेपछि नबिल ब्याङ्कले तपाईँलाई पुरै पैसा भनेको क्यासमा दिन्छ कि के गर्छ? नबिल ब्याङ्कसँग तपाईँ लोन लिन जानुभयो हैन, मानौ 90 करोड तपाईँलाई लोनमा चाहिएको छ, नबिल ब्याङ्कसँग तपाईँ लोन लिन जानुभयो, नबिल ब्याङ्कले के गर्छ? सबै क्यासमा दिएर पठाइदिन्छ कि के गर्छ? तपाईँको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिन्छ? के गर्छ? सबै पैसा क्यासमा दिन्छ कि सबै पैसा ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिन्छ कि के गर्छ? म्यानेजर चेक दिन्छ रे, ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्छ। यस, के गर्छ? ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्छ, न चेक दिन्छ न क्यास दिन्छ। ओके, तपाईँले के भन्छ? नबिल एकाउन्टमा तपाईँको खाता छ, तपाईँले भन्नुहुन्छ छैन खाता, तपाईँलाई भन्छ नबिलमा पहिला खाता बनाउनुहोस्, खाता छैन, लोन लिन आइसक्नु भयो, त्यही भएर तपाईँलाई भन्छ पहिला नबिल एकाउन्टमा नबिल ब्याङ्कमा खाता बनाउनुहोस्। त्यसपछि तपाईँ नबिल ब्याङ्कमा खाता बनाउनुहुन्छ र यो 90 करोड मानौ तपाईँलाई लोन चाहिएको छ, अप्रुभ पनि भयो भनेपछि तपाईँलाई यो 90 करोड भनेको तपाईँको जस्तै हामीले ब्याङ्क ए को कुरा गरिरहेछौँ, सो ब्याङ्क ए को अकाउन्टमा हैन, ब्याङ्क ए को अकाउन्टमा तपाईँको नाममा जुन अकाउन्ट छ त्यसमा ट्रान्सफर गरिदिन्छ, in your name, bank A account in your name हैन, 90 करोड भनेको ब्याङ्क ट्रान्सफर गरिदिन्छ। ब्याङ्क ट्रान्सफर, पहिला तपाईँको अकाउन्टमा जिरो ब्यालेन्स थियो, अब तपाईँको अकाउन्टमा चाहिँ 90 करोड ब्यालेन्स आइहाल्छ। ओके, सो यो जुन ब्याङ्क ट्रान्सफर गरेको छ 90 करोड, यो के नबी या ब्याङ्क ए को कुरा गर्दाखेरि ब्याङ्क ए को अकाउन्टमा फेरि यो नयाँ डिपोजिट भयो। हाम्रो लागि त के भयो, हामीले के सोध्छौँ कि यो 90 करोड अब ब्याङ्कले लोन दियो हामीलाई भनेपछि अब यो ब्याङ्कले अरू लोन दिन सक्दैन। यस, त्यही कुरा हो, हामीले सोच्ने भनेको त्यही कुरा हो। जति पैसा थियो यो ब्याङ्क एसँग त्यति पैसा 10% रिजर्भमा हाल्यो, बाँकीको पैसा लोनमै लगाइदियो। अब यो ब्याङ्कसँग केही पैसा छ? अब यो ब्याङ्क एसँग केही पनि पैसा बाँकी छ? केही पनि पैसा बाँकी छ अब यो ब्याङ्कसँग? कमन छिटो छिटो, 10 करोड भनेको रिजर्भमा हाल्नुपर्ने छ हैन, र बाँकीको 90 करोड जति थियो त्यो त हामीलाई लोनमा दिइसक्यो हैन, हामीलाई यो लोनमा दिइसक्यो 90 करोड ब्याङ्क ट्रान्सफर गरेर हैन। अब यो ब्याङ्कसँग केही पैसा बाँकी छ? छैन हैन। अब यहाँ हेर्नुहोस् है, मेन गेम ब्याङ्कको कहाँबाट हुन्छ है। यो ब्याङ्कले के भन्छ, अब त पैसै छैन के गर्ने, फेरि यसले ब्याङ्कमा यसो चेक गर्दै जान्छ, यार यो त 90 करोड त नयाँ डिपोजिट आएको रहेछ हाम्रो ब्याङ्कमा। यो ब्याङ्कले के भन्छ, 90 करोड त नयाँ डिपोजिट आएको रहेछ हाम्रो ब्याङ्कमा। यो जस्तै रामले लोन लिएको छ हैन, सो रामको एकाउन्टको चेक गर्दाखेरि 90 करोड नयाँ डिपोजिट आएको रहेछ। यो ब्याङ्कले त्यही भन्छ, रामको एकाउन्ट चेक गर्नुहोस् है, न्यू डिपोजिट कति भएको छ, न्यू डिपोजिट 90 करोड भएको छ। जब कि यो डिपोजिट यसैले गरेको हो, लोनमा दिएको हो, तर यो ब्याङ्कले के भन्छ, रामले त हाम्रो अकाउन्टमा डिपोजिट गरेको छ 90 करोड, त्यो त हाम्रै ब्याङ्कको अकाउन्ट हो नि त, अब सबै पैसा त क्यासमा निकाल्दैन। सो यिनीहरूले यो 90 करोडलाई न्यू डिपोजिट मान्छ। ओल्ड डिपोजिट गइसक्यो, लोनमा गइसक्यो, यो 90 करोडलाई यिनीहरूले न्यू डिपोजिट मान्छ। ओके, र त्यसपछि फेरि यिनीहरूले के भन्छ, 90 करोड हामीसँग क्यास एभाइलेबल छ, 90 करोड हाम्रो ब्याङ्कमा अझ पनि डिपोजिट छ, टोटल डिपोजिट है, टोटल डिपोजिट। फेरि यिनीहरूले के भन्छ, यो 90 करोड फेरि हामीसँग टोटल डिपोजिट छ भने बाँकीको 10% ब्याङ्कमा रिजर्भ हाल्छौँ। ब्याङ्क रिजर्भ कति छ, यो 90 करोड टोटल डिपोजिट आयो भने ब्याङ्कको रिजर्भ हैन, एनआरबीको ब्याङ्क रिजर्भ है, रिजर्भ कति छ? 10%। भनेपछि यहाँबाट हामीले 9 करोड फेरि छुट्याइदिन्छौँ, 9 करोड, बाँकीको 81 करोड, बाँकीको 81 करोड फेरि लोनमा दिन मिल्छ, फेरि लोनमा दिन मिल्छ। फेरि यो 81 करोड मानौ श्यामलाई दियो, श्यामलाई दियो, श्यामको ब्याङ्क एकाउन्टमा, होइन? भनेपछि यो ब्याङ्कले के भन्छ? 81 करोड फेरि हाम्रो न्यू डिपोजिट भयो, न्यू डिपोजिट भयो। तपाईँहरूलाई नयाँ कुरा हो यो है, तर सबै ब्याङ्किङ सिस्टम भनेको यसरी नै काम गर्छ। सबै ब्याङ्किङ सिस्टम भनेको यसरी नै काम गर्छ। फेरि 81 करोड न्यू डिपोजिट लिन्छ, फेरि यहाँबाट 10% छुट्याउँछ, फेरि बाँकीको 90% भनेको लोनमा लगाउँछ। कुरा बुझ्नुभयो? एउटा देशको होइन, दुईवटा देशको होइन, सबै देशको ब्याङ्किङ सिस्टम भनेको यसै नै काम गर्छ। नबिल या जति पनि ब्याङ्क होस्, नबिल भयो, एनआइसी एसिया भयो, नेपालमा जति पनि ब्याङ्क छ सबै यसरी नै काम गर्छ। कुरा बुझ्नुभयो? सर यो त फ्रड भयो, धोका भइरहेको छ, हो कि होइन? यो त धोका भइरहेको छ, त्यति त पैसै छैन सर, होइन? त्यति त पैसै छैन जति यिनीहरूले लोनमा लगाइरहेको छ। एकदम सही कुरा हो, त्यति पैसै छैन, ब्याङ्किङ सिस्टममै त्यति पैसा छैन है। ब्याङ्किङ सिस्टममा कति पैसा छ? क्यास कति छ? 100 करोड मात्रै छ। यहाँबाट यसैले कति टाइम्स होइन डिपोजिट गरेको छ भन्नाले त्यो ब्याङ्किङको नम्बर मात्र बढ्दैछ, क्यास एक्चुअलमा त्यति छँदै छैन, कुनै पनि कन्ट्रीमा छैन। जति ब्याङ्किङ सर्कुलेसनमा पैसा छ नि त्यति एक्चुअलमा त्यति कुनै पनि कन्ट्रीसँग क्यास छँदै छैन। ओके, सो त्यही भएर र युएसमा त झन् कति छ कति छ ह्युज है। सो त्यही भएर कुनै कन्ट्रीको यदि रिजर्भ हाई छ भनेपछि तिनीहरूले कति लोन दिन मिल्छ त? जस्तै इक्जाम्पलको लागि यो ए ब्याङ्कले यदि यो ब्याङ्कको 10% रिजर्भ छ या नेपाल राष्ट्र ब्याङ्कले नेपालमा चाहिँ 10% ब्याङ्कहरूले रिजर्भ मेन्टेन गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि योसँग 100 करोड छ भनेपछि कतिसम्म लोन दिन मिल्छ थाहा छ? कतिसम्म लोन दिन मिल्छ? कतिसम्म लोन दिन मिल्छ? लोन अलाउड, लोन है, कतिसम्म यो मार्केटमा पैसा सप्लाई गर्न मिल्छ? यसले चाहिँ लोन मल्टिप्लायर भनौँ न, यसलाई भन्छ मल्टिप्लायर हो के, मल्टिप्लायर है, एमले पनि डिनोट गर्न सकिन्छ। मल्टिप्लायर भनेको जति पैसा छ त्यसको कति टाइम्स लोनमा दिन मिल्छ। सो मल्टिप्लायर भनेको 1 डिभाइड बाई रिक्वायर्ड रिजर्भ है। 1 डिभाइड बाई रिक्वायर्ड रिजर्भ भनेको 1 डिभाइड बाई हाम्रो रिजर्भ अहिले कति छ? हाम्रो रिजर्भ अहिले नेपाल राष्ट्र ब्याङ्कको 10% छ, सो 0.10 है। 1 डिभाइड बाई 0.10 किन गरेको? किनकि 10%लाई डेसिमलमा लग्यो भने 0.10 हुन्छ। सो यो भनेको कति टाइम्स भयो? 10 टाइम्स, 10 टाइम्स जति पैसा छ त्यसको 10 टाइम्स लोनमा दिन मिल्छ। सो कति मार्केटमा सप्लाई गर्न मिल्छ? मार्केटमा कति पैसा सप्लाई गर्न मिल्छ? मार्केट सप्लाई एभाइलेबल क्यास कति छ? 100 करोड इन्टु 10 टाइम्स भनेपछि यो ब्याङ्कसँग यदि 100 करोड छ भनेपछि 1000 करोडसम्म यसले लोन दिन मिल्छ यदि 10%को रिजर्भ छ भनेपछि। थाहा थियो यो कुरा? यो कुरा थाहा थियो कसैलाई? एउटा ब्याङ्क होइन, सबै ब्याङ्किङले यसरी नै काम गर्छ, सबै ब्याङ्किङ सिस्टमले। यो कुरा कसैलाई थाहा थियो? थाहा थियो कसैलाई? कसैलाई थाहा थिएन होइन? दुर्गा प्रसाईले जुन भनिरहेको थियो नि यो एनआइसी एसिया ब्याङ्क डुब्छ भनेर होइन, त्यो फेसबुकमा यो लेखेको थियो, पोस्ट लेखेको थियो होइन, त्यो भएर चाहिँ सबै मान्छेले पैसा निकाल्न गयो, झनै झनै डुब्नै लागेको थियो एनआइसी एसिया ब्याङ्क है। त्यही भएर यदि यसले यहाँ हेर्नुहोस् है, किन त्यो डुब्छ सबैजना मान्छेले पैसा निकाल्यो भने? किनकि योसँग टोटल थियो कति? 100 करोड थियो। यसले लोनमा कति लगाएको छ? 1000 करोड लगाएको छ। के अनुमानमा लगाएको छ कि सबै मान्छेले एकैचोटि पैसा त निकाल्न आउँदैन नि हो। त्यो बेला यदि सबै मान्छेले एकैचोटि डराएर कि ब्याङ्क डुब्छ भनेर डराएर एकैचोटि पैसा निकाल्न गयो भने सबै ब्याङ्क डुब्छ। किन सबै ब्याङ्क डुब्छ? एउटा ब्याङ्क डुब्छ, त्यसपछि अरू ब्याङ्कमा पैसा हालेको मान्छेहरू पनि तर्सिन्छ, ए त्यो ब्याङ्क त डुबेको रहेछ, सो जुन ब्याङ्कमा पैसा हालेको छ त्यो ब्याङ्कमा पैसा निकाल्न जान्छ र सबै ब्याङ्क त्यसरी डुब्छ। एउटा ब्याङ्क डुब्छ, त्यसपछि अर्को ब्याङ्क डुब्छ, त्यसपछि अर्को ब्याङ्क डुब्छ र पुरै ब्याङ्किङ सिस्टम नै फेल हुन्छ है। त्यस्तो डेन्जर छ यो ब्याङ्किङ सिस्टम भनेको है, पुरै कन्ट्रीको भनेको, एउटा मात्र कन्ट्रीको होइन होइन, यो पुरै एउटा स्क्याम जस्तो हो होइन। भन्नाले ब्याङ्किङ सिस्टम नै यसरी काम गर्छ र धेरै पहिला यो स्क्याम सुरु भएको छ, युएस बाटै सुरु भएको छ, एउटा पुरै माफियाहरूले, ब्याङ्किङ माफियाहरूले सुरुदेखि नै एउटा कन्ट्रीमा स्टार्ट भयो, त्यसपछि सबै कन्ट्रीमा यसरी नै स्टार्ट भएको छ। ओके, सो त्यही भएर त्यो क्यालकुलेसनहरू हामीले सिक्दैछौँ। तर हामीले चाहिँ यो हो के हो भनेर चाहिँ त्यो क्यालकुलेसन गर्न त के थियो, मल्टिप्लायर सिकाउनको नि मैले तपाईँलाई भनिदिन्थेँ 1 divide by required reserve भनेको के हो र यो भनेको 10 टाइम्स हो भनेपछि मैले तपाईँलाई भनिदिन्थेँ, तर तपाईँहरूले बुझ्नुहुन्थेन। सो त्यही भएर एकदम मजाले मैले तपाईँलाई बुझाएँ। अब बुझ्नुभयो मजाले यो पुरै सिस्टम भनेको कसरी काम गर्छ, यो सिस्टम थाहा पाउनुभयो भने बल्ल कन्सेप्ट क्लियर हुन्छ, नत्र हुँदैन। यस, धेरै राम्रो। अब सिस्टम क्लियर भयो होइन। अब यहाँ हेर्नुहोस् है, यही हामीले पढ्छौँ यहाँ है। यहाँ हेर्नुहोस्, यो कन्सेप्ट नम्बर 1 भनेको हामीले के पढ्छौँ, रिक्वायर्ड रिजर्भ कति हुन्छ भनेर। रिक्वायर्ड रिजर्भ भनेको D into required reserve. D भनेको के हो, डिमान्ड डिपोजिट कुनै ब्याङ्कसँग कति छ र रिक्वायर्ड रिजर्भ कति पर्सेन्टेज छ, एनआरबीले कति पर्सेन्ट रिजर्भ छुट्याएको छ भनेर हामीलाई भन्छ, क्वेसनमा भन्छ। सो त्यही भएर डिमान्ड डिपोजिट भनेको यदि 100 करोड छ भनेपछि रिक्वायर्ड रिजर्भ यदि 10% छ भने टोटल रिक्वायर्ड रिजर्भ तपाईँको अमाउन्टमा निकाल्दाखेरि कति भयो, 10 करोड हो कि होइन? यति सिम्पल छ है, यति सिम्पल छ। ओके, सो यो फर्मुला मैले हटाइदिएँ होइन, तपाईँलाई देखाइ पनि दिएँ। र त्यसपछि कन्सेप्ट नम्बर 2 मा हेरौँ, डिपोजिट मल्टिप्लायर है। डिपोजिट मल्टिप्लायरको कन्सेप्ट के हो भनेपछि 1 divide by required reserve भर्खरै हामीले गऱ्यौँ। यसको मिनिङ के हो त, कुनै पनि ब्याङ्कसँग जति पैसा छ त्यसको कति टाइम्स मार्केटमा मनी सप्लाई गर्न मिल्छ त्यसको हो है। मल्टिप्लायर भनेकै त्यही हो। डिपोजिट मल्टिप्लायर भनेको कुनै पनि ब्याङ्कसँग कति डिपोजिट छ र त्यो कति मार्केटमा मल्टिप्लाई गर्न मिल्छ, कति टाइम्स पैसा मल्टिप्लाई गर्न मिल्छ। ओके, त्यो कुरा भनेको। त्यसपछि concept number 3, change in bank deposit. Change in bank deposit भनेको कसरी चेन्ज हुने हो त, यदि कुनै पनि ब्याङ्कले रिजर्भ चेन्ज गर्यो भने, जस्तै नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ बढाइदियो भने है, जस्तै नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ को पर्सेन्टेज बढाइदियो भने चाहिँ मार्केटबाट धेरै पैसा ब्याङ्किङ सिस्टममा आउँछ, मार्केटबाट उठिहाल्छ। कसरी मार्केटबाट उठ्छ, जस्तै एकचोटि फेरि दिमाग लगाऊँ है त। जस्तै अहिले नेपाल राष्ट्र ब्याङ्कको एनआरबीको रिजर्भ भनेको कति थियो, 10% थियो। भोलिको दिनमा नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ अब 10% होइन, यो 10% होइन, अब 15% मेन्टेन गर्नुपर्छ, 15% मेन्टेन गर्नुपर्छ न्यू रिजर्भ है। न्यू रिजर्भ ब्याङ्करलाई के भन्थ्यो, न्यू रिजर्भ अब 15% मेन्टेन गर्नुपर्छ भनेपछि है, अब ब्याङ्करले के गर्छ, पहिला 100 करोड भएको मान्छेले कति पैसा लगाउन मार्केटमा कति सप्लाई गर्न मिल्थ्यो त, 1000 करोड सप्लाई गर्न मिल्थ्यो होइन, 1000 करोड सप्लाई गर्न मिल्थ्यो। अब यही 100 करोड भएको मान्छेले यदि रिजर्भ 15% भयो भने कति सप्लाई गर्न मिल्छ मार्केटमा, कति सप्लाई गर्न मिल्छ? यदि रिजर्भ बढाइदियो नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा रिजर्भ बढाइदियो भने, मौद्रिक नीति निकाल्यो र रिजर्भ बढाइदियो ब्याङ्कहरूको, नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। यदि 10%बाट 15% अब तपाईँले रिजर्भ मेन्टेन गर्नुपर्छ, किनकि इकोनोमिक कन्डिसन राम्रो छैन होइन, ब्याङ्क डुब्न सक्छ, यस्तो कन्डिसनमा यिनीहरूले रिजर्भ बढाइदिन्छ। सो त्यो बेला चाहिँ कति सप्लाई गर्न मिल्छ? 100 करोड भएको मान्छेले, 100 करोड भएको ब्याङ्कले कति सप्लाई गर्न मिल्छ? 100 करोड डिभाइड बाई 0.15, 1500 कसरी भइहाल्छ? 1500 कसरी भइहाल्छ? 100 डिभाइड बाई 0.15 गर्नुहोस् त, 666 हुन्छ नि, 666.667 करोड। यस, हो कि होइन? यस, 100 डिभाइड बाई 0.15 गर्नुहुन्छ नि, 100 डिभाइड बाई 15% के भयो? यस, हेरिराख्नु भएको छ होइन? 100 डिभाइड बाई 0.15 गर्नुहुन्छ नि, 100 डिभाइड बाई 15% भनेको त 666.667 करोड मात्र अब मार्केटमा सप्लाई गर्न मिल्छ, हो कि होइन? हो कि होइन? 100 करोड यदि तपाईँसँग छ, 15% रिजर्भमा मेन्टेन गर्नु छ भने 666.667 करोड मात्र मार्केटमा सप्लाई गर्न मिल्छ। भनेपछि यो ब्याङ्कले यदि 1000 करोड मार्केटमा सप्लाई गरेको छ भने बाँकीको लोन के कलेक्ट गर्नुपर्छ? बाँकीको 100 minus ए सरी 1000 माइनस 667 भनेको 333.33, जुन अलरेडी लोनमा पठाएको छ 333.333 होइन। यो चाहिँ मार्केटबाट के कलेक्ट गर्नुपर्छ? मार्केटबाट पैसा उठाउनु पर्ने हुन्छ किन यति रिजर्भ मेन्टेन गर्नको लागि 15% रिजर्भ, किनकि ब्याङ्कले त पुरै रिजर्भमा लगाइदियो, लोनमा लगाइदिएको छ, बाँकीको पैसा त मार्केटबाट उठाउनु पर्यो। त्यही भएर यो ब्याङ्कले यति चाहिँ मार्केटबाट पैसा उठाउनु पर्छ भन्नाले जसलाई अलरेडी लोन दिइसकेको छ तिनीहरूबाट पैसा उठाउनु पर्ने हुन्छ। ओके, त्यही भएर मार्केटमा पैसा घट्छ। यदि नेपाल राष्ट्र ब्याङ्कको रिजर्भ बढ्यो हैन, रिक्वायर्ड रेट अफ रिजर्भ बढ्यो भने चाहिँ मार्केटमा पैसा घट्छ। र यही रिजर्भ 15%बाट फेरि भोलिको दिनमा 5% मात्र बनाइदियो भने झन् अब चाहिँ बढी सप्लाई गर्न मिल्छ हैन। सो त्यही भएर रिजर्भले धेरै ठुलो महत्त्व पार्छ कि मार्केटमा पैसा कति हुनुपर्छ हैन। नेपाल राष्ट्र ब्याङ्कले एकदम साइन्टिफिकली या एकदम इकोनोमीको कन्डिसन हेरेर चाहिँ रिजर्भ कति मेन्टेन हुनुपर्छ त्यो अनुसार रिजर्भ सेट गर्छ। मार्केटमा यदि पैसा धेरै पठाउनु छ भनेपछि यिनीहरूले रिजर्भ कम गरिदिन्छ, रिजर्भ घटाइदिन्छ। यदि मार्केटबाट पैसा उठाउनु छ, ब्याङ्किङ सिस्टममा ल्याउनु छ, मार्केटको लिक्विडिटी टाइट गर्नु छ, हावा टाइट गर्नु छ, पैसै छैन त्यो बेला, त्यो बेला रिक्वायर्ड रेट अफ रिजर्भ बढाइदिन्छ। कुरा बुझ्नुभयो सबैजना? कन्सेप्ट मजाले बुझ्नुभयो? यस, धेरै राम्रो हैन। भनेपछि यहाँ डिपोजिट मल्टिप्लायर भनेको यो त हामीले गरिसक्यौँ। चेन्ज इन ब्याङ्क डिपोजिट भनेको कसरी हुन्छ त? 1 divide by required reserve into change in reserve. यदि रिजर्भमा चेन्ज भयो भने ब्याङ्क डिपोजिटमा पनि चेन्ज हुन्छ। कुरा बुझ्नुभयो सबैजनाले हैन? मिनिङ भर्खरै हामीले गरेको चेन्ज इन ब्याङ्क डिपोजिट कसरी हुन्छ त? यदि रिजर्भमा चेन्ज भयो 1 divide by required reserve, यो आरइक्यू भनेको रिक्वायर्ड रिजर्भ हो है, आरइक्यू भनेको रिक्वायर्ड रिजर्भ हो, रिक्वायर्ड रिजर्भ है, र यो भनेको चेन्ज इन रिजर्भ हो है, चेन्ज इन रिजर्भ। ओके, त्यसपछि कन्सेप्ट नम्बर 4 हेरौँ है। यो कन्सेप्ट तपाईँले बुझेपछि क्वेसनमा केही पनि समस्या हुँदैन है। कन्सेप्ट नम्बर 4 हेरौँ, change in bank deposit when there is cash holding. Change in bank deposit when there is cash holding. अब यहाँ हेर्नुहोस् है, कुनै पनि मार्केटमा हैन, जस्तै यिनीहरूले लोन दियो, अब यो मानौ यो एनआरबीले तपाईँलाई अब लोन दियो रामको एकाउन्टमै, जस्तै यहाँ बेला रामको एकाउन्टमा 90 करोड लोन दिएको थियो। अब यो 90 करोड लोन हुँदाखेरि हैन रामले के गर्यो, यसलाई त पैसा चाहिएको थियो। अब यो 90 करोडबाट ब्याङ्किङमा ब्याङ्क टु ब्याङ्क बिजनेस नगरेर, जस्तै कति बिजनेस हुन्छ है ब्याङ्क टु ब्याङ्क गर्छ हैन, सरकारले त्यही अप्रिसिएट गर्छ कि तपाईँहरूले पैसा क्यासमा ननिकालेर ब्याङ्किङमै ट्रान्सफर गरिदिनुहोस् हैन, सो हामीले ट्र्याक गर्न मिल्छ हैन। सो यहाँ हेर्नुहोस्, अब यिनीहरूले के भन्छ र रामले के भन्छ, होइन मलाई त क्यास चाहिएको छ है। सो त्यही भएर 90 करोडबाट 10 करोड यसले के गर्छ, रामले क्यास निकालिहाल्छ हैन। भनेपछि अब टोटल डिपोजिट कति भयो? टोटल डिपोजिट न्यू डिपोजिट यदि 10 करोड क्यास निकालियो हाल्यो भनेपछि ब्याङ्कसँग न्यू डिपोजिट कति भयो? 80 करोड मात्रै त भयो नि, हो कि होइन? 10 करोड त क्यासमा गइसक्यो, त्यो त ब्याङ्किङ सिस्टममा अब छैन, रामको एकाउन्टमै छैन हैन, रामको त एकाउन्टमै छैन, 10 करोड क्यास भइसक्यो। त्यही भएर यदि कसैले क्यास निकालेको छ, जुन पैसा क्यासमा छ त्यो पैसा ब्याङ्कले लोनमा दिन मिल्दैन। कुरा फेरि बुझ्नुहोस् है, जुन पैसा हामीले अलरेडी क्यासमा होल्ड गरेको र बसेको छौँ त्यो पैसा ब्याङ्कले अरूलाई लोनमा दिन मिल्दैन, किनकि हाम्रो एकाउन्ट हामीले एकाउन्टमा राखेकै होइन, त्यो ब्याङ्किङ सिस्टमै देखाउँदैन, लोनमा कसरी दिन मिल्छ? त्यही भएर यहाँ हेर्नुहोस् है, त्यही भएर change in bank deposit when there is cash holding भनेर भन्यो भने के हुन्छ? 1 plus required reserve plus cash. किन? रिक्वायर्ड रिजर्भ भनेको त ब्याङ्कले आफैले त्यो होल्ड गरेर राख्नुपर्छ, दिन मिल्दैन। र यो क्यास भनेको त जो मान्छेले क्यास होल्ड गरेर राखेको छ त्यसले राखेको छ, यो ब्याङ्कले त दिनै मिल्दैन। त्यही भएर रिक्वायर्ड रिजर्भ प्लस क्यास गरेको, यति पैसा दिन मिल्दैन है। त्यही भएर 1 divide by 1 plus required, जस्तै 10% रिक्वायर्ड रिजर्भ छ र क्यासमा 2% मान्छेले होल्ड गरेर बसेको छ भने 1 डिभाइड बाई 12% भइहाल्छ। ओके है, र चेन्ज इन रिजर्भ भनेको जति चेन्ज भएको छ त्यो अनुसार चेन्ज भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले हैन? भोलि क्वेसनसँग झन् राम्ररी बुझ्नुहुन्थ्यो। र अर्को कुरा भनेको यो अलि महाभारत छ, मनी मल्टिप्लायर हैन, when there is cash holding है, क्यास होल्डिङ पनि छ र अर्को भनेको यदि ब्याङ्कले एक्स्ट्रा रिजर्भ पनि होल्ड गरेर बसेको छ, अघि जस्तै यो सेम।